GTM Online TV.
Subscribe गरिदिनुहोस्।
प्रमुख एवं आजका विशिष्ट अतिथि शिव प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल राष्ट्रिय शिक्षक संगठनको 13औं जिल्ला अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्नको लागि तेह्रथुम जिल्लाका 6वटा पालिकाबाट यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरू सम्पूर्णलाई तेह्रथुम जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक संगठनको बारेमा धेरै यस क्षेत्रमा काम गर्नुहुने साथीहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। यसको इतिहासको बारेमा पनि आइसकेको छ। मैले धेरै यहाँहरूका बिचमा कोट्याइरहनु पर्छ भन्ने मैले ठानेको छैन। हामी नेपालमा बग्ने दौडानमा सर्र अगाडि बढाउने हिसाबमा हेर्दाखेरि नेपाल राष्ट्रिय शिक्षक संगठनले पनि आफ्नो स्थापना कालदेखि आजसम्म आउँदा नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनसँग सम्बन्धित आन्दोलनहरू अनि नेपालमा भएका आफ्ना शैक्षिक समस्यासँग सम्बन्धित आन्दोलनहरू अनि यहाँहरूको सेवा सुविधासँग सम्बन्धित शिक्षकहरूले भोग्नु परेका समस्यासँग सम्बन्धित आन्दोलनहरू, यसका विभिन्न क्षेत्रमा र अथवा समाजमा भएका अरू विकृत विसङ्गतिका विरुद्ध लड्नुपर्ने र समाजका अन्तर्विरोधहरूलाई समाधान गर्नको लागि लागि पर्नुपर्ने आन्दोलनहरू, यी सबैको हिसाबले हेर्ने हो भने नेपाल राष्ट्रिय शिक्षक संगठनले आफ्नो स्थापना कालदेखि विभिन्न समयमा भएका आन्दोलनको समय अनुकूलका मागहरू राख्दै आफ्नो योगदान पुर्याएको कुरा विदितै छ, अघि आइसकेको छ। 36 सालमा लगभग शिक्षक संगठनले आफूलाई स्थापना गर्दै अगाडि बढ्दै गर्दा तत्कालीन समयको राजनीतिक परिवर्तनसँग सम्बन्धित आन्दोलनमा पनि नेपाल राष्ट्रिय शिक्षक संगठनले आफ्नो भूमिका निर्वाह गरेको कुरा आइसकेको छ। भन्नलाई अलिकति साथीहरूले खुलेर कति भन्नुभयो कति भन्नु भएन। हिजो वास्तवमा राजनीतिक दलहरू प्रतिबन्धित भएको अवस्थामा नेपाल राष्ट्रिय शिक्षक संगठनले आफ्ना पेसागत मागहरू सँगसँगै राजनीतिक आन्दोलनको नेतृत्व खुल्ला रूपमा गरेको थियो भन्ने मलाई लाग्छ। वास्तवमा त्यतिखेर शिक्षक संगठन अनि विद्यार्थी संगठनहरू अनि विभिन्न खालका त्यस्ता भातृ संगठनहरू, राजनीतिक दलका भातृ संगठनहरूले नेपालको परिवर्तनमा, नेपालको राजनीतिक परिवर्तनमा आफ्नो योगदान गरेकै हो र त्यही योगदानका आधारमा आजसम्मका परिवर्तनहरू स्थापित भएका छन् भन्ने मलाई लाग्छ। म यहाँहरूका बिचमा लामो कुरा गर्न चाहन्न, तर यहाँहरूलाई थाहा छ हाम्रा 46 सालको परिवर्तनदेखि यता मात्रै हेर्ने हो भने पनि त्योभन्दा अगाडिको राज्य व्यवस्थाले शिक्षकहरूलाई दिएका अधिकारका कुराहरू होस् या अरू कुनै त्यस्ता पेसागत क्षेत्रमा काम गर्नुहुने सङ्गठनहरूका क्षेत्रमा दिएका राजनीतिक अथवा सामाजिक अधिकार यहाँहरूलाई पेसागत अधिकारका कुराहरू हुन्। तर 46 सालदेखि पछाडि आउँदाखेरि यहाँहरूकै योगदानका कारणले यहाँहरूले प्राप्त गर्नुपर्ने अधिकारहरू क्रमागत रूपमा बढ्दै आएकै छ, यहाँहरूलाई थाहा छ। तर यो 62-63 को जनआन्दोलनमा हामी सबै सहभागी भयौँ, शिक्षक साथीहरू पनि सहभागी हुनुभयो। त्यसमा काहीँ सङ्गठनको नेतृत्वमा भयो होला, काहीँ सब यो जिल्ला महासङ्घको हिसाबले महासङ्घको नेतृत्वमा भयो होला या अरू कुनै राजनीतिक पार्टीसँग आबद्ध शिक्षक सङ्घको नेतृत्वमा भयो होला, तर यहाँहरू सबै सहभागी हुनुभयो। त्यसले ल्याएको परिवर्तन सङ्घीय सरकारलाई जुन परिवर्तन भयो र त्यसले एउटा सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था स्थापना गर्यो र त्यो व्यवस्था अन्तर्गत हामी अहिले सङ्घीय र यो एउटा स्थानीय शासनसँग सम्बन्धित सङ्घीय गणतान्त्रिक राज्य व्यवस्थामा छौँ र नयाँ संविधान हामीले घोषणा गरेका छौँ। मैले कहिलेकाहीँ भन्ने गरेको छु, संविधान निर्माण गर्ने चरणमा हाम्रा नेताहरू हामीहरू बस्दाखेरि कहिलेकाहीँ भावनामा कतै बगेका त हुन्नौँ, हामी एकदमै आदर्शवादी, अलिक बढ्तै आदर्शवादी त भएका होइनौँ। मलाई त्यस्तो लाग्छ। यो 62-63 सालको संविधान बनाउ र 62-63 सालको जनआन्दोलनपछि बनेको 72 सालको संविधान निर्माण गर्ने चरणमा पुग्दाखेरि शिक्षा क्षेत्रलाई यो ढङ्गले लानुभन्दा पहिला पहिले प्र्याक्टिस गरेर कम्तीमा स्थानीय सरकारलाई सञ्चालन गर्नुपर्ने न्यूनतम ऐन कानुनहरू अनि न्यूनतम त्यसका व्यवस्थापनका कुराहरू तयारी गरिसकेपछि मात्रै संविधानमा लेख्ने काम गर्नु पर्थ्यो होला भन्ने मलाई लाग्छ। अहिले झट्ट हेर्दाखेरि जिल्ला समन्वय समितिको प्रमुखको नाताले कुरा गरिरहँदाखेरि यहाँहरूको आमन्त्रण त्यही ढङ्गको छ। त्यसरी कुरा गरिरहँदाखेरि संविधानका केही विषयवस्तुसँग फरक मत राखौँ कि भन्ने पनि लाग्न सक्छ। तर मैले जुन दिन निर्वाचित भएर जिल्ला समन्वय समितिको प्रमुख भइसकेपछि तत्कालीन समयमा सेरोमोनियल खालको भए पनि जिल्ला शिक्षा समितिको अध्यक्षको जिम्मेवारी मैले निर्वाह गर्दै आएको छु। र सबैभन्दा पहिलो पटक तेह्रथुम जिल्लाका 6वटा पालिकामा शिक्षा ऐन एकरूपताका साथ सञ्चालन गराउनुपर्छ, यसको संयोजन गर्ने भूमिका मेरो हो अथवा जिल्ला समन्वय समितिको हो भनेर पहल प्रयत्न मैले गर्न प्रयत्न गरेको थिएँ। त्यसमा मलाई अलिकति वास्तवमा सङ्घीय सरकारले अथवा संविधानले दिएको व्यवस्था नै गलत हो त म भन्दिनँ, कार्यान्वयन भइसक्यो, तर केही सोचेर मात्रै व्यवस्थापन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यो स्थानीय सरकार, अहिले यहाँ हाम्रो स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ। हाम्रा चाहिँ 700 भन्दा बढी स्थानीय सरकारहरू छन् देशमा, अनि 700वटा ऐन बनाएर शिक्षा सञ्चालन गर्ने हो भने नेपालमा कस्तो शिक्षा हामीले चाहिँ विकास गर्न खोजिरहेका छौँ? मैले निर्वाचित भएका दिनदेखि उठाएको विषय हो। हामी एकरूपताका साथ शिक्षा ऐन बनाउन सक्छौँ कि सक्दैनौँ? अनि हामी एउटा नेपालमा छौँ भन्छौँ, अनि एउटा नेपालको शिक्षा प्रणालीलाई हामीले 700 भन्दा बढी क्षेत्रमा विभाजित गऱ्यौँ भने अनि हामीले निकालेका हाम्रा जनशक्तिहरू कस्तो उत्पादन गर्छौँ? यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त अब देशको त हामीले केही गर्न सकिएन, तर तेह्रथुमको चाहिँ गरौँ भनेर सुरुवात गर्न खोजिएको थियो। ऐन कानुनहरू शिक्षा यो वास्तवमा अहिले स्थानीय सरकारमा आयो। हाम्रो योग्यता क्षमताहरू फरक फरक छ, स्वाभाविक हो। या हामी विभिन्न राजनीतिक पार्टीका तर्फबाट निर्वाचित भएर तत्त ठाउँमा पुगेका छौँ। म जिल्ला समन्वय समितिको प्रमुख छु, मेरो एउटा योग्यता क्षमता हुन सक्छ, नगर प्रमुखको छुट्टै खालको हुन सक्छ, अर्को छुट्टै खालको हुन सक्छ, विशेषता हाम्रा फरक फरक छन्। तर हामीले सञ्चालन गर्नुपर्ने ऐन कानुन र संविधान एउटै छ, चलाउने तरिका भिन्न हुन सक्छ, तर हामीले संविधान परिवर्तन गर्न सक्दैनौँ। तर तेह्रथुम जिल्लामा कम्तीमा एउटै ऐनले, एउटै विधिले तेह्रथुम जिल्लाका सबै स्थानीय तहलाई गाइड गरौँ र शिक्षा क्षेत्रलाई अगाडि बढाउँ भन्ने प्रयत्न गर्दाखेरि एउटा मेयर साहबले अवरोध खडा गर्नुभयो। तर पनि हामीले प्रतिवाद गऱ्यौँ, सकेसम्म एउटै एक ढिक्का बनाएर लाने प्रयत्न गऱ्यौँ, तर सम्भव भएन। यहाँहरूलाई थाहा छ, एउटा नगरपालिकाले हामी माथिल्लो निर्देशन मान्दैनौँ, तलकै हामी फरक हिसाबले लिएर जान्छौँ भनेर फरक हिसाबले 1-1.5 वर्षसम्म उहाँहरूले सञ्चालन गर्नुभयो। कतिपय ठाउँमा विचारका आधारमा शिक्षकहरूलाई यता र उता फर्काउने र यता लाने काम पनि भए। अब एउटा थितिमा सञ्चालन नभइसकेपछि शिक्षा क्षेत्र कस्तो हुन्छ? यो हिसाबले हेर्दाखेरि व्यथितिका बिचमा बनेको ऐनले कसरी गाइड गरेर शिक्षक साथीहरूको आत्मसम्मानलाई चाहिँ ठेस नपुग्ने गरी अगाडि बढेको छ कि छैन भन्ने बारेमा जब आत्मसम्मान गिरेको हुन्छ अनि त्यसले कसरी चाहिँ विद्यालयमा विद्यार्थीहरूको चाहिँ क्षमता विकास गर्छ र हामीले गुणस्तरीय विद्यार्थी अथवा सबल विद्यार्थी उत्पादन गर्न सक्छौँ। अब यसरी हेर्दाखेरि वास्तवमा सबै क्षेत्रमा शिक्षकहरूको आत्मसम्मान पुग्ने गरेका ऐन कानुनहरू बनेका छन् कि छैनन् मलाई थाहा छैन, मलाई थाहा छैन। जिल्ला शिक्षा समितिको अध्यक्ष सेरोमोनियल मैले अघि भने, हाम्रा 6वटा पालिकाहरू छन्। केही समय मैले सङ्घर्ष गरेँ, 6वटा पालिकामा चाहिँ एउटै खालको ऐन बनाऊ, एउटै खालको कानुन बनाऊ र यसलाई एकरूपताका साथ अगाडि बढाउँ। मैले अघि भने त्यही ढङ्गले मैले केही मिटिङहरू चाहिँ आयोजना गरेँ। तर आज तेह्रथुम जिल्लामा बनेका 6वटा ऐन कसरी बनेका छन् र कसरी शिक्षा क्षेत्र चलेको छ मलाई थाहा छैन। 6वटा पालिकाले बनाएको ऐन कानुनहरू जिल्ला समन्वय समितिमा छैन र जिल्ला शिक्षा समितिमा आएको पनि छैन। अनि तर जिम्मेवारी त लिनुपर्ने छ नि त, जिम्मेवारी लिइराखेका छ। यो स्वाभाविक हो। यो नजिक रहेको, म भातृ सङ्गठन भनिराखेका छैन, म निर्वाचित भएको राजनीतिक पार्टीको नजिक रहेको सङ्गठनको जिल्ला अधिवेशन भएको नाताले मैले यहाँहरूका बिचमा भनिराखेको छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।